त भन्दा यसलाई हामी बाइबलबाट हेर्न प्रयास गर्नेछौँ। यो चाहिँ ईश्वरीय शक्ति, मसँग भन्नुहोस् त, यो चाहिँ माथिबाटको शक्ति भन्नुहोस् त, यो चाहिँ स्वर्गीय शक्ति भन्नुहोस् त। पवित्र आत्मा चाहिँ शक्ति होइन, तर को हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। उहाँलाई शक्तिको रूपमा मात्रै मण्डलीले बुझ्यो भने फेरि गलत हुन्छ, काम बिग्रिन्छ, दुर्घटना हुन्छ। के गर्न थाल्छ? उसले पवित्र आत्मालाई प्रयोग गर्न थाल्छ। जब जब भूत भगाउनु पर्यो पवित्र आत्मा चाहिन्छ, जब जब निको पार्नु पर्यो पवित्र आत्मा चाहिन्छ, जब जब आश्चर्यको काम गर्नु पर्यो पवित्र आत्मा चाहिन्छ, जब जब इज्जत बचाउनु पर्यो पवित्र आत्मा चाहिन्छ। जब मण्डलीले पवित्र आत्मालाई शक्तिको रूपमा लिन थाल्छ, मण्डलीले पवित्र आत्मालाई प्रयोग गर्न थाल्छ र त्यति बेला मात्रै खोज्छ जति बेला उसलाई आवश्यकता हुन्छ। तर जब मण्डलीले पवित्र आत्मालाई व्यक्तिको रूपमा बुझ्छ, अब ऊ पवित्र आत्मासँग सङ्गति गर्न थाल्छ, ऊ पवित्र आत्मासँग हिँड्न थाल्छ, पवित्र आत्माको आवाजलाई सुन्न थाल्छ। सुन्नुहोस् है, अब यो डुनामिस शक्ति के हो भन्ने कुरालाई हामी बिस्तारै हेर्दै जानेछौँ। यो चाहिँ हाम्रो सर्वोच्च परमेश्वरबाट आउँछ, सुप्रिम गडबाट आउँछ, यो चाहिँ स्वर्गबाट आउँछ, माथिबाट आउँछ। यो चाहिँ यो संसारको कुनै पनि शक्ति होइन। आज मेसिनरी पावरहरू हामीले जेनेरेट गरिराखेका छौँ, आज ह्युमन पावरहरू छ, तर यो शक्ति चाहिँ माथिबाट आउने शक्ति हो। यो शक्ति चाहिँ ईश्वरीय शक्ति हो, यो शक्ति चाहिँ स्वर्गीय शक्ति हो, यो शक्ति चाहिँ प्रियहरू माथिबाटको चमत्कार गर्ने शक्ति हो। ल आउनुहोस्, हामी यसलाई एउटा खण्डबाट हेर्नेछौँ। लुकाको पुस्तक 1 अध्यायको 35 पद, कस्तो प्रकारको शक्ति हो यसलाई अलिकति हामी हेर्नेछौँ। के हो यो डुनामिस भनेको, यसलाई अलिकति बुझ्नेछौँ। लुकाको पुस्तक 1 अध्यायको 35 पद पढ्नुहोस् त।
स्वर्गदूतले तिनलाई जवाफ दिएर भने,
यहाँ स्वर्गदूत र मरियमको बातचित हुँदैछ अनि यहाँनिर मरियमलाई स्वर्गदूतले केही कुरा भन्दैछ।
पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ।
हजुर।
यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र आत्मा अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ।
अब यो खण्डलाई, सन्दर्भलाई पहिला बुझ्नुहोस् है। माथि एउटा प्रश्न गरेकी छिन् मरियमले। जब स्वर्गदूतले आएर भने तिमी गर्भधारण हुनेछौ, तिमी प्रेग्नेन्ट हुनेछौ, तब उनले प्रश्न गर्छिन् कि म त कन्या हो, कसरी यो सम्भव छ? एउटा कन्या एउटा पुरुषको सम्बन्ध बिना कसरी गर्भवती हुनु सम्भव छ? अनि यहाँ उनले माथि यही प्रश्न गर्छिन्, म त कन्या हुँ अनि यो कसरी सम्भव छ? अनि यहाँनिर स्वर्गदूतले भन्छन्, सर्वोच्चको शक्तिको छाया तिमी माथि पर्नेछ। अनि यहाँ जुन शक्ति भन्ने शब्द छ, यहाँ ग्रिक भाषामा तपाईँले हेर्नुभयो भने यहाँ पनि डुनामिस भन्ने शक्ति शब्द प्रयोग गरिएको छ। यसको अर्थ चाहिँ त्यो डुनामिस शक्ति चाहिँ प्रियहरू चमत्कार गर्ने शक्ति हो। त्यो डुनामिस शक्ति चाहिँ आश्चर्यको काम गर्ने शक्ति हो। चिन्ह, चमत्कार र आश्चर्य कर्म त्यति बेला हुन्छ मण्डलीबाट जति बेला प्रियहरू माथिको शक्ति डुनामिस शक्तिलाई मण्डलीले प्राप्त गर्छ। अनि त्यति बेलासम्म यो पुस्ताले विश्वास गर्दैन जति बेलासम्म यो पुस्ताले चिन्ह र चमत्कार देख्दैन। अनि आज हामी अन्तिम दिनको अन्तिम च्याप्टरमा आइपुगेका छौँ। अनि अब त मानिसले चिन्ह चमत्कार नदेखि विश्वास गर्दैन। तपाईँको सुसमाचार तपाईँको बोलीले मात्रै, शब्दले मात्रै मानिसहरूले विश्वास गर्नेवाला छैनन्। यसको लागि चाहिँ त्यो डुनामिस शक्तिको खाँचो छ। जब यो शक्ति मरियममाथि आयो तब के भयो त भन्दा मिराकल भयो। तब चाहिँ प्रियहरू साइन्स एन्ड वन्डर्स भयो। इतिहासमा कहिले नघटेको घटना प्रियहरू, एउटा कन्या स्त्री गर्भवती भयो। अनि परमेश्वरको शक्ति जब आउँछ नि प्रियहरू, यो डुनामिस शक्ति जब आउँछ नि, त्यसपछिबाट चाहिँ वास्तवमा साइन्स, वन्डर्स र मिराकल्सहरू बग्छ। चिन्ह, चमत्कार र आश्चर्य कामहरू। यो वास्तवमै आजसम्म मेडिकल साइन्सले यसलाई प्रुभ गर्न सकेको छैन, बुझ्नु सकेको छैन। कसरी हुन्छ एउटा पुरुष र स्त्रीको सम्बन्ध बिना एउटा मानिस जन्मिनु शरीरमा असम्भव छ। तर यहाँ एउटा असम्भव कुरो सम्भव भइराखेको छ, किनकि त्यो डुनामिस शक्ति मरियममाथि आइराखेको थियो।
अनि माथिबाटको यो शक्ति, जसलाई ग्रिक भाषामा डुनामिस शक्ति भनेर शब्द प्रयोग गरिएको छ, यो चाहिँ आश्चर्य कर्म गर्ने शक्ति हो। बाइबलले भन्छ येशू पानीमाथि हिँड्नुभयो। बाइबलले भन्छ येशूले पानीलाई दाखरसमा परिवर्तन गर्नुभयो। बाइबलले भन्छ कि येशूले चाहिँ भूतहरू निकाल्नुभयो। बाइबलले भन्छ जन्मैदेखि आँखा नदेख्नेलाई उहाँले दृष्टि दिनुभयो, कान नसुन्ने जन्मैदेखिकोलाई उहाँले सुन्ने शक्ति दिनुभयो। कसरी? हो, किनकि बाइबलले भन्छ येशू पनि त्यही डुनामिस शक्तिमा भरिएर हिँड्नु भएको थियो। अनि आज यदि मण्डलीले पनि यो कुरालाई बुझ्छ, त्यो शक्तिलाई खोज्छ, त्यो शक्तिलाई माग्छ, त्यो शक्तिलाई प्राप्त गर्छ भने आज हरेकबाट आश्चर्य कर्म बग्नेछ। म तपाईँहरूको कुरा गर्दैछु प्रियहरू, म यहाँनिर मण्डलीको पास्टरको कुरो गर्दै छैन, म मण्डलीको अगुवाको कुरा गर्दै छैन। तपाईँ जसले आफैलाई आज साधारण विश्वासी सोचिरहनु भएको छ, तपाईँ जसले आज म त केही होइन सोचिरहनु भएको छ, हो तपाईँको जीवनबाट पनि त्यो आश्चर्य कामहरू बग्नेछन् जब तपाईँले त्यो डुनामिस शक्तिलाई प्राप्त गर्नुहुनेछ। लुका 4:14 यसरी लेखिएको छ, तपाईँले पढ्नुहोस् त, लुका 4:14।
येशू पवित्र आत्माको शक्तिमा गालीलमा फर्कनुभयो।
भयो। यहाँ के भन्छ बाइबलले भन्दा, येशू ख्रीष्टले पनि जब बप्तिस्मालाई लिनुभयो तब उहाँ पवित्र आत्माको डुनामिस शक्तिमा गालीलमा फर्कनुभयो। अब यसपछि येशूको सेवकाई टोटल चेन्ज भएको छ। हेर्नुहोस्, 30 वर्षसम्म येशू सेवकाईमा निस्कनु भएन। 30 वर्षसम्म येशू ख्रीष्ट प्रियहरू लुकेर बस्नुभयो, आफ्नो व्यवहारिक जीवनलाई सम्हाल्दै, आफ्नो आमा बुवाको आज्ञाकारी भएर, किनकि उहाँले पनि एउटा कुरालाई प्रतीक्षा गरिराख्नु भएको थियो, अनि त्यो चाहिँ हो डुनामिस शक्ति। जुन दिन प्रियहरू बाइबलले भन्छ डुनामिस शक्तिलाई उहाँले प्राप्त गर्नुभयो, त्यो दिन पछाडि उहाँले गरेको 3 वर्षको सेवकाई आज लगभग 2000 भन्दा बढी वर्ष भइसक्यो। आजसम्म त्यो सेवकाई बोलिराखेको छ, आजसम्म त्यो सेवकाईले चङ्गाई गरिराखेको छ। येशू यहाँ हुनुहुन्न, तर त्यही येशूको सेवकाई आज पनि मण्डलीले गरिराखेको छ। त्यही येशूको चङ्गाई आज मण्डलीमा बगिराखेको छ। रहस्य चाहिँ के हो त? आज मण्डली तपाईँलाई एउटा गहिरो अनि रहस्यको कुरा गर्दैछु। रहस्य चाहिँ हो डुनामिस शक्तिलाई प्राप्त गर्नु, डुनामिस शक्तिलाई प्राप्त गर्नु, माथिबाटको शक्तिलाई प्राप्त गर्नु। अनि उहाँ चाहिँ स्वयं पवित्र आत्मा हुनुहुन्छ। अस्ति हामीले हेरेका थियौँ, पवित्र आत्मा चाहिँ शक्ति होइन, तर को हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। उहाँलाई शक्तिको रूपमा मात्रै मण्डलीले बुझ्यो भने फेरि गलत हुन्छ, काम बिग्रिन्छ, दुर्घटना हुन्छ। के गर्न थाल्छ? उसले पवित्र आत्मालाई प्रयोग गर्न थाल्छ। जब जब भूत भगाउनु पर्यो पवित्र आत्मा चाहिन्छ, जब जब निको पार्नु पर्यो पवित्र आत्मा चाहिन्छ, जब जब आश्चर्यको काम गर्नु पर्यो पवित्र आत्मा चाहिन्छ, जब जब इज्जत बचाउनु पर्यो पवित्र आत्मा चाहिन्छ। जब मण्डलीले पवित्र आत्मालाई शक्तिको रूपमा लिन थाल्छ, मण्डलीले पवित्र आत्मालाई प्रयोग गर्न थाल्छ र त्यति बेला मात्रै खोज्छ जति बेला उसलाई आवश्यकता हुन्छ। तर जब मण्डलीले पवित्र आत्मालाई व्यक्तिको रूपमा बुझ्छ, अब ऊ पवित्र आत्मासँग सङ्गति गर्न थाल्छ, ऊ पवित्र आत्मासँग हिँड्न थाल्छ, पवित्र आत्माको आवाजलाई सुन्न थाल्छ। प्रकाशको पुस्तकमा लेखिएको छ, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। यो कानको कुरो हुँदै छैन प्रियहरू, त्यहाँनिर तपाईँको समझ शक्तिको कुरो हुँदैछ, तपाईँको आत्मिक कुरा हुँदैछ त्यहाँनिर। अनि प्रियहरू, त्यति बेला चाहिँ मण्डली शक्तिशाली हुन्छ जति बेला मण्डलीले डुनामिस शक्तिलाई प्राप्त गर्छ। अब योभन्दा पछाडि धेरै कुराहरू छ, म धेरै जान चाहदिनँ, बस एउटा मात्रै कुरा गर्न चाहन्छु। लुकाको पुस्तक 5 अध्यायको 17 पद, त्यसपछिबाट पवित्र आत्मा कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरातिर म अगाडि बढ्नेछु। लुकाको पुस्तक 5 अध्यायको 17 पढ्नुहोस् त। अब लुकाको पुस्तक 4 अध्यायलाई अघि हामीले हेऱ्यौँ, बाइबलले के भन्यो 14 पदमा, येशू अब पवित्र आत्माको शक्तिमा गालील फर्किनु भएको छ। अब त्यसपछि उहाँको जीवनमा धेरैवटा कामहरू हुन थाल्छ। त्यही काम मध्येमा एउटा यहाँ यसरी लेखिएको छ, 17 पद पढिदिनुहोस् त।
एक दिन उहाँ शिक्षा दिइरहनुहुँदा गालील र यहुदियाको हरेक गाउँ र यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू नजिकै बसिरहेका थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो।
अब यहाँनिर पनि डुनामिस भन्ने शब्द प्रयोग भएको छ। जब तपाईँ मूल भाषामा जानुहुन्छ, परम प्रभुको निको पार्ने शक्ति येशूसँग थियो। हेर्नुहोस् त, प्रियहरू, यो रहस्य मण्डलीले बुझ्यो भने आज साधारण व्यक्ति असाधारण बन्न थाल्छ। अब हाम्रो जीवन प्राकृतिकबाट अलौकिक हुन थाल्छ। कति बेला? जति बेला मण्डलीले यो रहस्य बुझ्छ। यो निको पार्ने डुनामिस शक्ति जो पवित्र आत्माको शक्तिमा येशू गालिल फर्कनु भएको थियो, त्यही शक्तिको विषयमा कुरा हुँदैछ। त्यसपछि येशूको जीवनमा हिलिङ र डेलिभरेन्स सुरु हुन थाल्यो। बुझ्दै हुनुहुन्छ? आज क्यान्सर कसरी निको हुन्छ? आज एचआइभी एड्स कसरी निको हुन्छ? डक्टरले ल लास्ट मोमेन्ट अफ लाइफ जानुहोस्, 2-4 महिना बाँच्नुहुनेछ, जे खान्छु खानुहोस्, जहाँ घुम्न जानु छ घुम्नुहोस्, जसलाई भेट्नु छ भेट्नुहोस्, it's your last day, last moment भनेर पठाएको व्यक्तिहरू आज हिँडिराखेका छन्। कसरी? त्यो निको पार्ने शक्तिद्वारा, जो चाहिँ पवित्र आत्माबाट आउँछ, फेरि जसलाई चाहिँ बाइबलमा डुनामिस शक्ति भनेर भनिएको छ। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भन्छु म। रेनहार्ड बोङ्के, कतिजनाले नाम सुन्नु भएको छ? सुन्नु भएको छ? बोङ्के जो परमेश्वरको एक शक्तिशाली दास हुनुहुन्थ्यो, उहाँलाई चाहिँ प्रियहरू प्राणहरूको करोडपति भन्ने नाउँ दिइयो। के रे? मिलियनर्स अफ सोल भनियो। किन भन्दाखेरि उहाँको जीवनबाट चाहिँ करोडौँ मानिसहरूले प्रभुलाई पाए। इतिहासमा यो कुरा छापिएको छ, सिल भएको छ। लगभग 79 मिलियन मानिसहरूले रेनहार्ड बोङ्केको जीवनबाट प्रभुलाई पाए। अब 1 मिलियन, 1 मिलियन भनेको चाहिँ 10 लाख हुन्छ। कति हुन्छ अरे? 1 मिलियन भनेको कति हुन्छ? 79 मिलियन भनेको चाहिँ 7 करोड 90 लाख मानिसहरूले प्रभुलाई पाए। कसको जीवनबाट? रेनहार्ड बोङ्केको जीवन। एउटा प्रश्न अब मनमा नै आफैसँग गरौँ है त, हामीले कतिजनालाई प्रभुमा ल्याएका छौँ? मत्तीको पुस्तकमा त आज्ञा छ, जाऊ गएर अब सबै जातिलाई के गर। कतिजनाले पालन गर्नु भएको छ? 5जना, 4जना, 3जना, 2जना, 1जना? छैन। त्यसो भए एउटा दृश्य देखिनेछ। एक दिन तपाईँ स्वर्ग पुगिराख्नु भएको हुनेछ, अनि तपाईँ गेटभित्र चाहिँ छिर्न पाउनुहोला, तर त्यहाँ तपाईँको लागि इनाम र मुकुट हुने छैन। तपाईँको छेउमै मण्डलीमा बस्ने व्यक्तिले मुकुट लिएर गइराखेको हुनेछ, तर तपाईँले प्राप्त गर्नुहुने छैन। किनकि प्रियहरू, यस्तो एउटा धनको विषयमा बाइबलले भन्छ जो अनन्तसम्म रहन्छ, किराले खाँदैन, चोरले चोर्न सक्दैनन्। त्यो चाहिँ के हो त भन्दा यस पृथ्वीमा तपाईँले ल्याएका प्राणहरू। अब यो व्यक्तिले चाहिँ कतिजनालाई प्रभुमा ल्याए अरे?
7 करोड 90 लाख 90 लाख।
7 करोड 90 लाख। कसरी? ऊ पनि हामी जस्तै हो। फरक एउटा के थियो भन्दा उसले डुनामिस शक्ति बुझ्यो र डुनामिस शक्ति अनुसार हिँड्यो। हामीले चाहिँ बुझेका छैनौँ। जब तपाईँको जीवनमा त्यो डुनामिस शक्ति आउँछ नि प्रियहरू, तपाईँको जीवनमा मानिसहरूले प्रभुलाई चिन्न थाल्नेछन्। तपाईँको जीवनबाट मानिसहरूले प्रभुलाई ग्रहण गर्न थाल्नेछ। यहाँनिर एउटा घटना म तपाईँलाई भन्न चाहन्छु। यो चाहिँ विशेष गरी नाइजेरियामा घटेको घटना हो। सन् 2000 को एउटा घटना, जहाँ चाहिँ एउटा क्रुसेड लागोस भन्ने ठाउँमा भइराखेको थियो नाइजेरियामा। अनि रेनहार्ड बङ्केले त्यस ठाउँमा प्रचार गरिरहँदा इतिहासले भन्छ 1.6 मिलियन अर्थात् 16 लाख मानिसहरूले एकै दिन प्रभु येशूलाई के गरे? विश्वास गरे। हो, यो हो डुनामिस शक्ति। तपाईँले जे वर्षभरि तपाईँले गर्न सक्नुहुन्न, तपाईँको जीवनभरि गर्न सक्नुहुन्न, जब त्यो पवित्र आत्मालाई तपाईँले ठाउँ दिनुहुन्छ काम गर्न, जब डुनामिस शक्तिलाई प्राप्त गर्नुहुन्छ, उहाँले विदिन आवर्स, विदिन सेकेन्डमा काम गर्न थाल्नुहुन्छ। यदि रेनहार्ड बङ्केले आफ्नो शक्तिमा मानिसहरूलाई प्रभुमा ल्याउँथ्यो भने सायद आफ्नो जीवनभरि पनि लाख मानिसलाई, 16 लाख मानिसहरूलाई प्रभुमा ल्याउन सक्थेन होला। तर एकै दिनमा एउटा सर्भिसमा नाइजेरियाको 16 लाख मानिसहरूले प्रभुलाई विश्वास गरे। अनि यसको कारण चाहिँ के थियो त भन्दा त्यो डुनामिस शक्ति जो रेनहार्ड बङ्केको जीवनबाट बगिरहेको थियो। धेरैवटा छन् कुराहरू, जन्मैदेखि आँखा नदेख्ने होइन, लङ्गडा लुलाहरूलाई निको पारेको कुरा। तर एउटा घटना मलाई निकै मनपर्छ। यो चाहिँ वास्तवमा सन् 2001 घटेको थियो, पास्टर डेनियल भन्ने एकजना व्यक्तिको जीवनमा। नाइजेरियाकै एउटा पास्टर छन्। तपाईँले जब सर्च गर्नुहुन्छ पाउनुहुन्छ यो घटनालाई। उहाँको फेमस मिराकल्स, तपाईँको नोटेबल मिराकल्समा त्यो आउँछ।
अनि त्यहाँ के हुन्छ भन्दाखेरि त्यो पास्टर डेनियल भन्ने व्यक्ति चाहिँ एउटा कार एक्सिडेन्टमा परेर मर्छ, सुन्नुहोस् है। अनि 3 दिन भइसकेको हुन्छ पोस्टमार्टम गर्दाखेरि, मरेको 3 दिन भइसकेको हुन्छ, तर मानिसहरूले रेनहार्ड बोङ्केको क्रुसेडमा लैजाउँ किनकि त्यहाँ त मरेकाहरू जीवित हुन्छन् भनेर भन्छ। अनि जब उनलाई रेनहार्ड बोङ्केको सर्भिसमा ल्याइयो तब इतिहासले भन्छ त्यो व्यक्ति जीवित भयो। मत्ती 10:8 बाइबलले हामीलाई आज्ञा गर्छ, अब जाऊ गएर बिमारीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध गर, भूतहरू धपाऊ। कति बेला हुन्छ यो? त्यति बेला जति बेला डुनामिस शक्ति आउँछ, नत्र त कहाँ दुष्ट आत्माले तपाईँलाई त पत्याउँदै पत्याउँदैन। पावललाई पनि चिन्छु, अपोलोसलाई पनि चिन्छु, त को भन्न थाल्छ। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टको जीवनमा जति पनि आश्चर्य कामहरू, चङ्गाईका कामहरू, जति पनि प्रिय त्यो अलौकिक कामहरू भए, सबैको रहस्य एउटै थियो, उहाँले एउटा कुरालाई प्रतीक्षा गर्नुभयो, माथिबाटको शक्ति। जबसम्म माथिबाटको शक्ति प्राप्त गर्दैनौ तबसम्म यरूशलेम छोडेर कहीँ नजानु, किनकि उहाँले त्यो शक्तिको लागि 30 वर्ष पर्खिनु भएको थियो। जब 30 वर्षमा पवित्र आत्मा भरिनु भयो, त्यसपछि उहाँले 3.5 वर्षमा पृथ्वी हल्लाइदिनु भयो। अनि आज मण्डली किन छ यस्तो छ त? निराश, शक्तिहीन, दुष्टले सताइरहेको छ, रोगले कब्जा गरिरहेको छ, किनकि हामीले यो डुनामिस शक्तिलाई बुझेका छैनौँ। अनि जब यो डुनामिस शक्तिलाई बुझिन्छ, हामी सबै भनेको है, मैले फेरि पनि दोहोऱ्याइदिन्छु, पास्टर भनेको होइन, अगुवा भनेको होइन, किनकि हामी सबैले पवित्र आत्मा पाएको छौँ। अनि हामी सबैभित्र त्यो डुनामिस शक्ति छ। यति मात्रै फरक हो कतिको एक्टिभ छ। जसले त्यो डुनामिस शक्तिलाई एक्टिभ गर्छ नि, त्यसपछि उसको जीवन अलौकिक हुन थाल्छ। प्रिय, म धेरै लामो समय लिन चाहन्न। तपाईँले नाम सुन्नुभएको छ कि छैन? स्मिथ विगल्सवर्थ भन्ने एकजना व्यक्ति हुनुहुन्छ, जसले चाहिँ आफ्नो जीवनमा 14 जना मरेका मानिसहरूलाई जीवित पार्नुभयो। कतिजना रे?
14।
है, त्यस्तै हुन्छ होला भन्ने सोचिरहनु भएको।
हुन्छ।
मरेको मान्छे जीवित हुन्छ नि त हजुर?
हुन्छ।
हजुर?
हुन्छ।
साइन्सले त्यसकै लागि अरबौँ खर्च गरिरहेको छ। प्राचीन समयदेखि रिसर्च एन्ड डेभलपमेन्ट भइराखेको छ, भएको छैन त। सबै कुरो गर्न सकेको छ साइन्सले, एउटै कुरो मात्रै फेलियर भइराखेको छ, फेरि जीवन ल्याउन सकिराखेको छ। तर फेरि हामीले त साइन्सले भन्दा ठुलो कुरो गऱ्यौँ त। हामीले के भन्यौँ? मरेकाहरू के हुन्छन् रे? मेरो जीवनबाट मरेकाहरू जीवित हुन्छन् भन्नु त विश्वास हुनेहरूले मात्रै।
मरेकाहरू जीवित हुन्छन्।
मेरो जीवनबाट मरेकाहरू
मरेकाहरू
कम्तीमा चारवटा भन्नुहोस्,
कम्तीमा चारवटा,
कम्तीमा किन भनेर थाहा छ मैले यो?
चारवटा।
भाइ यसुले के भन्नुभयो? मलाई विश्वास गर्नेले मैले गरेको काम पनि गर्छ, मैले भन्दा।
बेसी।
यसुले कतिजनालाई निको जीवित पार्नुभयो?
तिनवटा।
भनेपछि चारवटा त हामीले पार्नै पर्यो। आमेन भन्नुहोस् त।
आमेन।
अनि यो आमेन भन्नु चाहिँ सजिलो छ, फेरि मरेकोलाई जीवित पार्नु चाहिँ दाँतबाट पसिना आउँछ है। त्यो बेलामा विश्वास पनि कता कता गए जस्तो हुन्छ, खुट्टा काम्न थाल्छ होइन? तर त्यो त्यति बेला सफल हुन्छ जति बेला तपाईँले माथिबाटको शक्तिलाई प्राप्त गर्नुहुन्छ, जब तपाईँले डुनामिस शक्तिलाई बुझ्नुहुन्छ र प्राप्त गर्नुहुन्छ। अनि यो चाहिँ आज्ञा हो हाम्रो लागि। मत्ती 10:8 लेखिएको छ, पढ्नुहोस् त के लेखेको छ मत्ती 10:8। सबैले पढ्नुहोस् है, यो चाहिँ सबैले पढ्नुहोस् त, मत्ती 10:8 सबैले पढ्ने यो चाहिँ एकदम गुरुमुरुङ पढ्ने है त, विश्वास साथ पढ्ने अनि आमेन भन्ने है। ल पढ्नुहोस् त।
आमेन।
इतिहासमा जोन जी लेक भन्ने एकजना व्यक्ति थिए। अनि उनलाई परमेश्वरले यस्तो हिलिङ डेलिभरेन्समा प्रयोग गर्नुभयो कि उसको सहरमा एकजना पनि बिमारी मानिसहरू थिएन, हस्पिटलहरू खाली भए प्रियहरू। जब जब डाक्टरले एकदमै क्रिटिकल केस देख्थ्यो तब उनले पनि रिफर गर्ने चाहिँ जोन जी लेक भाइकोमा जाऊ।
डक्टरले कसलाई रिफर गरिरहेको छ? झुटो बोले होइन प्रियहरू, यो युट्युब, यो च्याट जिपिटीको जमानामा के झुटो बोल्न सकिन्छ? अहिले त्यहाँ खोज्दै होला कतिजना त हो कि होइन भनेर, गएर हेर्नु होला। डक्टरले रिफर गरेर पठाइरहेको छ, कहाँ जानुहोस्? जोन जिलियन। त्यहाँ गयो भने अवश्य निको हुनुहुनेछ। प्रियहरू, लेखिएको छ बिमारीहरूलाई निको पार। हामी निको हुने व्यक्ति मात्रै होइन कि हामी निको पार्ने व्यक्ति हो। तर समस्या के छ भन्दा भित्र डुनामिस शक्ति छैन, अनि हात राखेर मात्र कहाँ निको हुन्छ? बरु गर्दन भाँचेर त भइसक्यो, पास्टरले ठेलेको ठेलै छ, निको हुँदैन। डुनामिस शक्तिले प्रियहरू छुनै पर्दैन। बाइबलले भन्छ कि येशूको वस्त्रलाई छुँदा शक्ति निस्केर गयो। त्यहाँ पनि त्यही शब्द छ, डुनामिस शक्ति निस्केर गयो भनेर लेखेको छ। जब त्यो डुनामिस शक्तिमा हामी भरिन्छौँ प्रियहरू, तब हामीले हात राख्नुभन्दा अगाडि मानिसहरू निको भइसकेका हुन्छन्। हामीले छुनुभन्दा अगाडि मानिसहरू निको भइसकेका हुन्छन्। फेरि यसको मतलब हात नराख्नु भनेर राख्नुपर्छ, बाइबलले सिकाएको कुरा हो नि त्यो। तर गर्दनै भाँचिने गरी चाहिँ नराखौँ है। एक दुईजनाले मलाई त्यसरी ठेलेको छन् कि, त्यही भएर पावर चाहिँ छैन, ठेलेको ठेलै गर्छ, म ढलेको छैन फेरि। त्यो त शक्तिले हो नि त भन्नु होइन। मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ, जब डुनामिस शक्ति आउँछ प्रियहरू, तब हाम्रो जीवनबाट यी कुराहरू हुन थाल्छन्, निको हुन थाल्छ, मरेकाहरू जीवित हुन थाल्छन्, भूतहरू थरथर कामेर भाग्न थाल्छन्, कुष्ठरोगीहरू चाहिँ प्रियहरू शुद्ध हुन थाल्छन्, आश्चर्यको कर्महरू हुन थाल्छन्। होइन भने कार्यक्रम यस्तै हो, हरेक शनिबार भव्य कार्यक्रम हुन्छ, तर परिवर्तन केही हुँदैन। वचन सुनेको सुनै हुन्छ, तर परिवर्तन केही हुँदैन। फेरि हामी नै हो फेरि त्यो गीत गाउने, वचन त धेरै सुनिसक्यो हो परिवर्तन भएन। कहाँबाट हुनु त हजुर? डुनामिस शक्ति नै छैन। बाइबलले भन्छ जब साउल पवित्र आत्माले भरिए उनी नयाँ मानिसमा परिवर्तन भए। पवित्र आत्माले कायल पार्नुपर्छ मान्छेलाई परिवर्तन हुनलाई, नत्र कहाँ मान्छेलाई सक्नु हो। म जतिको कोही छैन भन्ने यही मान्छे हो। पवित्र आत्माले हो कायल पारेर अनि प्रभु म केही होइन भन्न थाल्ने। अनि जुन दिन फेरि प्रभु म केही होइन भन्न थाल्छ, त्यो दिनदेखि चाहिँ काम सुरु हुँदो रहेछ। फेरि मोसाले भने आएर प्रभु म त बोल्नै जान्दिनँ, त्यहाँबाट उसको के भयो? काम सुरु भयो। त्यो भन्छ